जयमसीह। आज 11 जनवरी 2025 तदनुसार 27 पौष 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको आशिषसँगै। आज हामी परमेश्वरको वचन नहेम्याह 1:1-11 पाठ गर्नेछौँ, जहाँ लेखिकाले नहेम्याह 1:11लाई जोड दिनुभएको छ। हल्क्याएका छोरा नहेम्याहको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरू मध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले जेरुसलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। जेरुसलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भने, हे परमप्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेको पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्नो दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितरबितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू र तपाईँका प्रजा हुन्। 11। हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको मद्य टक्र्याउनेहरूका अधिकृत थिएँ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो एकजना साथी हालसालै सम्बन्ध विच्छेदबाट गुज्रिइन्। उनको दुःखद कथा सुन्दा मैले आफैलाई दुखी र असहाय भएको महसुस गरेँ। उनीबाट म सयौँ माइल टाढा भएकोले मैले के गर्न सक्थेँ र कसरी सहयोग गर्न सक्थेँ र उनका आवश्यकताहरूको जटिलताले मलाई अभिभूत र त्रसित बनायो। नहेम्याहले पनि यस्तै प्रकारको कठिन कार्यको सामना गरे। जब उनले जेरुसलेमको पर्खाल भत्किएको र ढोकाहरू आगोले नष्ट भएको सुने, तब उनले केही गर्नुपर्ने महसुस गरे। सुरुमा उनले निराश महसुस गरे, तर नहेम्याहले पछि जेरुसलेमको पर्खालको पुनर्निर्माणको नेतृत्व गरेर त्यसलाई पुरा गरे। नहेम्याहको परिस्थितिले हामीलाई देखाउँदछ कि परमेश्वरको आशिषले असम्भवलाई सम्भव बनाउँदछ। परमेश्वरले नहेम्याहलाई साहस दिनुभयो र मार्गदर्शन गर्नुभयो। हामी सबैले कहिलेकाहीँ यस्तो चुनौतीपूर्ण कामको सामना गर्छौँ जसलाई एक्लै पार गर्न असम्भव जस्तो लाग्छ। असम्भव र अन्यल महसुस गर्नु स्वाभाविक हो, तर हामी एक्लै छैनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आवश्यकताको समयमा परमेश्वरले हामीलाई सहनको लागि बल दिनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। परमेश्वरले हामीलाई उहाँले बोलाउनु भएको कामको लागि सुसज्जित गराउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले असम्भवलाई सम्भव बनाउन सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, जब हामी असम्भव जस्तो लाग्ने परिस्थितिहरूको सामना गर्छौँ, त्यस बेला तपाईँले हामीलाई बल प्रदान गर्नुहुन्छ भनी विश्वास गर्दै तपाईँतर्फ फर्कन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लाबिना गिब्सन, इन्डियाना, अमेरिका। आजको प्रार्थनाको विषय, कठिन कामको सामना गरिरहेकाहरूका निम्ति।